चरण गाएँ। बाजा बज्यो धेरै भनौँ त्यसो हुँदाखेरि मन त मेरो हरौकैमा। ओ भन्छ र त्यसो माया जाला मन त मेरो हरौकैमा। हो मकैको झोली नानी तल बोक्ने खोली गाईले पानी खाइरहेछ। ओ भन्छ र गाईले पानी खाइरहेछ, पानी खाइरहेछ। गाई मेरो बर्नी गैरी जाँगर तर्ने फुकाइदियो भने वरिपरि चर्ने, बेलुकी गोठमा गएर दुह्यो भने थोत्रो गौवा ठ्याम्मै मर्ने। अहिले गौवा भने थाहा छैन होला पछिल्लो मान्छेलाई, त हामी सबैलाई थाहा छ होला। त्यो गौवा भरिको दुध मैले मात्रै खान पाउने हो र तल्लो घर पल्लो घर उपल्लो घर जतासुकै बाँड्नु पर्ने। ध्यान। हो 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 उकाली छु आज यस राष्ट्रिय विभूति भानुभक्त आचार्यको 213औं स्मृति दिवसमा म पनि उपस्थित हुने मौका पाछु। र त्यति मात्रै हो र यहाँ लौ न कलाकार भनेर मलाई पहिल्यै फोराइदिया हुनाले एकैछिन रमाइलो गर्न लाग्छु। ओ भन्छ र यसो माया जाला बाजा बज्यो फेरि भनौँ त्यसो हुँदाखेरि साह्रै खुसी लागिरहेछ, खुसी लागिरहेछ। ल अब यो ठाडो भाका हाम्रो लमजुङ जिल्लामा जन्मिएको भनिन्छ र हाम्रा पुराना संस्कृतिहरू मलाई असाध्यै याद आउँछ। मैले उमेर त भनिसकेँ अहिले 3 मुरी 12 पाथी भनेर। म बच्चैदेखि कलाप्रेमी भएको नाताले बुढाहरू जम्मा भएको ठाउँमा म जान्थेँ र हामीले धेरै ठाउँमा म जाने भएको हुनाले, म रमाउने हुनाले अहिलेको समय असार महिना एउटा असारे गीत पनि दिउँ कि जस्तो लाग्छ, होइन र? असारमा आमाहरूले असाध्यै मिठो असारे गीत गाउनुहुन्थ्यो, तर अहिले त असारे उहाँ बाजा बजार छ, उहाँ अमेरिका गीत गाइरहन्छ, छैन त्यो लय नै छैन। के भने आउनु ल हेर्नुहोस् है, एउटा असार ओ असारै मासाको दण्ड हिजो छिमालाई घिन लायो, पातली नानीलाई फरिया किन्दा बाह्र बिसरिन लायो। ल है भनेर त्यसरी भन्नुहुन्छ आमाहरूले। न बाहिर बोक्रो न भित्र भोक्रो गुलियो कसारा, ओह्राली झर्यो हो भन्नै पर्यो गुलियो कसारा।
मैले नपाउने?
म गाउँछु।
ए त्यसो भए त ल भइगयो त। उहाँले म गाउँछु भन्न दिन्न भनेपछि त मैले के भनेर, मैले अर्कै भन्न खोजेको थिएँ फेरि।
तपाईँ सक्ने कि वाचन गाउँछु? वाचन, कविता वाचन आउँछ।
ल रोइला रोइला गाउनु भयो, एउटा रोइला भन्छु र एउटा अन्ताक्षरी श्लोक भन्छु। तपाईँले कति सुन्नुभयो अन्ताक्षरी श्लोक? त्यो भन्छु। ए उनी रहेछ बेटा बेसी मकै छ रे त, आउनी जानी गरे त, उनी रहेछ बेटा बेसी मकै छ रे त, आउनी जानी गरे त। ए आउँदा जाँदाखेरि मेरो घरमा पसे है गुन्द्री तानी बसे है, आउँदा जाँदाखेरि मेरो घरमा पसे है गुन्द्री तानी बसे है। यस्ता रोइला गाउनु हिजो, अहिले होइन। अब तपाईँ घर जोडिएको भए नि, ए एउटा भन्ने घर अहिले श्लोकमा आयो नि, घर जोडिएको भए नि दुई दिने बिहा हुन्थ्यो, माघी बिहा हुन्थ्यो। अहिले यहाँ प्रसङ्ग मित्रले भनिसक्नु भयो 7 वर्षमा मिन्स नहुँदै बच्चालाई कन्यादान गर्ने भन्थे हामीले सुनेको। अहिले जम्मै भागी बिहा, जानेको पनि हो, देखेको पनि हो है। अहिले भागी बिहा माघी बिहा 5% नि छैन जस्तो लाग्छ। 2 दिन कर्म गर्नुपर्छ बिहा हुनलाई, कर्म पुरा गर्नलाई भनिन्थ्यो। घर जोडिएको भए 2 दिन हुन्थ्यो बिहा। अहिले एक दिनमा ल्याएर हुँदा हुँदै एक छिने फोटे बिहा, फोटे बिहा। उहाँले दुलाहा नुहाउने कि नै फोटै मात्रै, यहाँ ल्यायो नि जग्गा काम गर्नु पर्दैन, फोटै मात्रै, फोटे बिहा एकछिन। हेर्नुहोस् है, त्यहाँ जन्ती पुगेपछि जन्तीलाई सत्कार गरेर खुवाएपछि राति वहीँ बस्नु पर्थ्यो। रातैभरि श्लोक हुन्थे, अन्ताक्षरी श्लोक। अहिले हाम्रा आदरणीय गुरुहरू हुनुहुन्छ यहाँ, मैले के भनौँ है, दुई चारवटा कुरा भन्न मन लाग्यो। अब जन्तीलाई जिस्याउन एउटा घरबेटी केटालाई उचालिए अनि घरबेटीले भन्यो, मनिना माघ थियो बिहानी पखमा हावा चलेको थियो, छानामा पथमा तथा आचौरमा चिनी छरे झैँ थियो, जाडो खुब थियो समस्त जलमा ऐना जमेको थियो, काम्यो लुलुगतो गरिब बिचरा त्यसमा दया गर्छ को भन्यो। कबाट आउनु पर्यो। जन्ती के कम्ती, कहिले बस्दछ छेउमा सडकको खुम्च्याई छाती अनि कहिले हेर्दछ पूर्वतर्फ नवमा लाली चढ्यो कि भनी, काखी मन्दिर जोडले कर दुवै छोपेर सिउसिउ गरी काम्यो लुलुगतो गरिब बिचरा त्यसमा दया गर्छ को। कमै कसरी। अब फेरि भन्नु पर्यो कबाटै। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भया, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन नसली। नजा नजा त्यो परिपञ्चमा नजा, म भित्र छु बाहिर छैन केही मजा, घनक्क घन्क्यो सुर बाँसुरी कन, तँलाई मालुम छ कि यो कुरा मन। ल्या यसरी रातभरि लास्टमा त रिसाएर के पनि भन्थे सिलो, भात खानु मासी दान्ती हुन् त सिप्ली धान, तरकारीमा जिम्बु धान, घरमाथि देवीथान सिलकले खायो कान, जितौँला भन्ने नठान। त्यस्तै नि हो क्या हो अनि। तर अहिले खोइ कहाँ सुन्न पाइन्छ ती, अब ल्याएर हुन्छ। त्यसो भएर अब अन्तिम एउटा अब मेरो साथीले उहाँले दिनुभयो भजन, म एउटा चुटुका भने है। ल पहिला गऱ्यो नि। अहिलेको बुढो भयो र वर्षे फुलेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र अहिले पो बुढो भयो र। धन्नै मैले सिन्दुर दसेको बस्ती छोरी हौ नानी चौतारीमा बसेको, धन्नै मैले सिन्दुर घसेको, धन्नै मैले सिन्दुर घसेको। खोइ त माया गर्न जाने कि, जसलाई भेट्यो उसैलाई आफ्नो मान्छे ठाने कि, खोइ त माया गर्न जाने कि, खोइ त माया गर्न जाने कि, भेट्यो उसैलाई माया गर्न जाने, माया गर्न। पैसा ल।
धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय अर्जुन भगवत अधिकारीज्यू, आफ्नो मुख्य प्रसङ्ग सांस्कृतिक पाटाहरू सुनाउन जानुभयो र हामीलाई मन्त्रमुग्ध बनाउनु भयो। यसै क्रममा